गत असार 9 गतेदेखि नेपालमा युरो-६ मापदण्ड लागू भए पनि जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारले केही व्यापारीको कुरा सुनेर त्यसको टाइम लाइन मङ्सिर 15 गतेसम्म सारेपछि नयाँ विवाद सिर्जना भएको छ। नेपालमा सवारी साधन प्रदूषण मापदण्ड 2082 राजपत्रमा प्रकाशित गर्दै सवारी आयातमा युरो-६ को मानक लागू गरेको थियो। तर अर्कोतिर अर्थमन्त्री रामेश्वर खनालको विशेष पहलमा सोही मापदण्ड पूरा नगर्ने करिब 12,000 सवारी साधनलाई नेपाल भित्र्याउने बाटो खोलिदिएको छ। भारतमा सन् 2017मै उत्पादन बन्द भएका सवारी साधनहरूलाई नेपाल भित्र्याउने खेलोमा लागेका व्यापारीहरूलाई सहजीकरण गर्ने गरी सरकारले राजपत्रमा प्रकाशित भइसकेको मापदण्डमाथि खेलवाड गरेको हो। यसले आयामी मोटर्स र अन्य केही व्यापारीहरूलाई थुत्रा र कवाडी गाडी नेपाल भित्र्याउने बाटो खुलेको छ। विशेष गरी आयामी समूहले भारतमा 8 वर्ष अघि नै उत्पादन बन्द गरेका पुराना अशोक लिल्यान्ड गाडी नेपाल ल्याइएको छ। यसको अध्ययनका लागि वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीको नेतृत्वमा एउटा समिति समेत बनेको थियो। समितिले गत असार 9 गते राजपत्रमा प्रकाशित मापदण्ड विपरीत कुनै व्यवस्था नगर्न सुझाव दिएको थियो। तर सरकारले उक्त सुझाव लत्याएर केही व्यापारी पोस्ने हिसाबले टाइम लाइन बढाएको हो। जेनजी आन्दोलनको मुख्य नारा भ्रष्टाचार मुक्त सरकार रहेको थियो। तर नयाँ सरकार र विशेष गरी अर्थमन्त्री रामेश्वर खनालले सीमित व्यापारीलाई पोस्ने गरी निर्णय गरेका छन्। भारतमा सन् 2020 देखि नै युरो-६ मापदण्ड लागू भएको छ। युरो-३ इन्जिनले पार्ने वातावरणीय प्रभाव पनि उत्तिकै नराम्रो हुने वातावरणविदहरू बताउँछन्। यसको प्राविधिक र वातावरणीय पक्षबारे बीचपाटीले वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीसँग संक्षिप्त कुराकानी गरेको थियो।
यो अटो मेकानिक्समा आएको एउटा अपग्रेड भर्सन हो। यसलाई सब सिम्पली बुझ्दाखेरि चाहिँ अटोमोबाइलमा गरिएको टेक्निकल्ली एडभान्समेन्ट हो र यसले के गर्छ भन्ने कुरा र यो यसले वातावरणसँग सम्बन्धित कुरा के गर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। युरो-३ र युरो-६, पहिलो कुरा त युरो-३ र युरो-६को बिचमा चाहिँ हामीले यस बिचमा चाहिँ पेट्रोलियमको पदार्थ चाहिँ युरो-६ मापदण्डकै आउने गरेको थियो नेपाल आयल निगम मार्फत। नेपालमा भित्रिने इन्धनको क्वालिटी युरो-६ अन्तर्गतकै युरो-६लाई म्याचिङ हुने खालकै इन्धन आयात भइरहेको अवस्था थियो र भेहिकल चाहिँ युरो-३ मापदण्डको हामीसँग थियो। यसले चाहिँ हामीले अहिले युरो-६मा जानु परेको प्रमुख कारण चाहिँ सामाजिक तथा वातावरणीय इस्युको कारणले हो। यसमा पोल्युसन कम गरोस्, सवारी साधनले पोल्युसन उत्सर्जन चाहिँ न्यूनतम गरोस् भन्ने मनसायका साथ नेपाल सरकारले वातावरणीय न्याय गर्ने र यसले चाहिँ युरो-६मा रूपान्तरण हुँदै गर्दाखेरि चाहिँ फ्युलमा पनि मितव्ययिता हुने, भलै कि सवारी साधन केही महँगो पर्न गए तापनि यता सवारी इन्धन मार्फत चाहिँ फेरि किफायती आउने भएको हुनाले यसले आर्थिक सामाजिक पक्षलाई पनि न्याय गर्ने कुरा देखियो। तत्कालको लागि सवारी किन्दाखेरि थोरै चाहिँ मूल्यमा चाहिँ बढोत्तरी भए तापनि यता प्रदूषणको न्याय, प्रदूषण न्यूनीकरणमा हुने न्याय, त्यसपछि आर्थिक माइलेज बढी दिनेदेखि लिएर सवारी चाहिँ को आयुको ड्युरेसनको कुरा चाहिँ राम्रो हुने भएको हुनाले त्यसको पनि न्याय हुने भयो र अन्तत चाहिँ अर्थतन्त्रकै लागि पनि समग्र माइलेज बढ्दै जाँदाखेरि चाहिँ बढी दिन सक्ने भएको हुनाले चाहिँ युरो-६मा जानु नै राम्रो हुन्छ भन्ने विभिन्न वातावरणविदहरूको चाहिँ सुझाव आयो। त्यसको आधारमा चाहिँ हामी युरो-६मा चाहिँ रूपान्तरण भयौँ। फ्युल त हाम्रो पहिलेदेखि नै युरो-६लाई म्याचिङ हुने खालको आयात भइरहेको अवस्था थियो। किन भन्दाखेरि हामी सबैलाई थाहा छ, इन्धन चाहिँ हाम्रो नेपालमा उत्पादन हुने वस्तु होइन, यो सम्पूर्ण रूपमा आयात हुने वस्तु हो। यो युरो-६लाई म्याचिङ हुने पहिलेदेखि नै आएको थियो अवस्था थियो। युरो-६ युरो-३को गाडीहरू सवारीहरू हुँदाखेरि पनि हामीसँग इन्धन चाहिँ युरो-६को नै कम्प्याक्टेबल हुने खालको आइरहेको अवस्था थियो।
भनेपछि हामी सवारीमा चाहिँ इन्धनभन्दा पछि हिँडिरहेछौँ।
अहिले अब म्याचिङ भयो। अहिले चाहिँ नि अब युरो-६ आइसके पछाडि चाहिँ म्याचिङ नै भयो। थप फाइदा दिन्छ। यसले किन फाइदा दिन्छ भने पहिलो कुरा चाहिँ हामीले यो युरो-६मा रूपान्तरण हुनुको प्रमुख उद्देश्य त वातावरणीय उद्देश्य, प्रदूषण कम गर्ने, सवारीबाट हुने इमिसन चाहिँ प्रदूषण चाहिँ घटाउने सबैभन्दा यसको पहिलो लक्ष्य चाहिँ यो नै हो। यसको अतिरिक्त पनि अरू पनि सामाजिक असरहरू पर्छ। जस्तो सवारी खरिद गर्दा सुरुमा थोरै मूल्यमा बढोत्तरी भए तापनि यसले दिने माइलेजहरू यसले पहिलो कुरा इन्धन मार्फत चाहिँ यो प्रदूषण कम गर्छ, अर्को कुरो माइलेज बढ्छ र साउन्ड घट्छ। यसको सवारीको चाहिँ आवाज अथवा साउन्ड पोल्युसन पनि यसबाट घट्ने देखिएको छ। र माइलेज पनि बढ्दै जाँदाखेरि चाहिँ अब तेल इन्धन मार्फत हुने खर्च घट्ने हुनाले चाहिँ सवारी किन्दा एकपटकमा मात्रै खर्च बढ्ने हो भने सवारी प्रयोग गर्दाखेरि निरन्तर त्यसको आयुभरि चाहिँ माइलेज बढ्दाखेरि चाहिँ त्यसबाट पनि न्याय प्राप्त हुन्छ। र अन्तत चाहिँ यसले चाहिँ नि समग्र पक्षलाई चाहिँ नि र अपग्रेड भर्सन फेरि हामी संसार अब विश्व अब हाम्रा छिमेकी अटो पार्ट्स उत्पादक मुलुकहरू पनि अपग्रेड भइरहेको अवस्थामा हामीले उनीहरूको पुरानो भर्सन राखिरहनु पनि हाम्रो लागि चाहिँ व्यावहारिक हुने कुरा भएन। त्यस हुनाले चाहिँ हामी अपग्रेड भयौँ। यो चाहिँ क्याबिनेटले पछि आएर निर्णय भयो। हाम्रो युरो-6को मापदण्ड चाहिँ असारको 9 गतेदेखि कार्यान्वयनमा आएको अवस्था थियो। समितिको निष्कर्ष चाहिँ हामी निर्णय गरिसकेको अवस्थामा चाहिँ नेपाल सरकारले निर्णय गरेर कार्यान्वयन गरिसकेको अवस्थामा कार्यान्वयनमा आएको मापदण्डलाई नै कार्यान्वयनमा लैजाउँ भन्ने आशयको थियो र यसले एलसी खोलेको प्रमाणीकरण गरेको कुरालाई चाहिँ अनुमोदन गरेकै अवस्था थियो। एलसी खोलिसकेको अवस्थामा चाहिँ रोक्ने अवस्था थिएन यो युरो-6को मापदण्डमा समेत। तथापि त्यो युरो एलसी खोल्नुभन्दा अगाडि पनि उहाँहरूको प्रक्युरमेन्टका विभिन्न प्रोसेस चलेको हुन्छ। त्यो प्रक्रियामा रहेको खरिदलाई चाहिँ इन्ट्री अनुमति अथवा भन्सार बिन्दुमाबाट भित्र आउन नदिँदाखेरि चाहिँ व्यापारिक विश्वसनीयता क्रेडिबिलिटी भन्छौँ हामीले, त्यसलाई चाहिँ असर गर्ने भयो।
बिन्दुमा नआउनु
त्यस हुनाले चाहिँ प्रक्युरमेन्टको पाइपलाइनमा भएका प्रक्युरमेन्टहरूलाई तिनीहरूको सङ्ख्यालाई चाहिँ इन्ट्री गर्न अनुमति दिए हुन्थ्यो केही समयको सीमाभित्र रहेर भनेर नेपाल सरकारसँग उहाँहरूको अपेक्षा थियो। त्यही अपेक्षालाई चाहिँ बुझेर र त्यस बिचमा फेरि हाम्रो यो जेनजी आन्दोलनमा पनि सवारी साधनहरूमा निकै क्षति भएको कुराहरूलाई पनि मध्यनजर गरेर सम्भवतः नेपाल सरकारबाट चाहिँ मङ्सिर 15 सम्मको समय सीमा दिएर, समय सीमा दिएको पनि पाइपलाइनमा भएको प्रक्युरमेन्टको लागि हो, त्यो नयाँको लागि होइन।
नयाँको
नयाँ चाहिँ खरिद गर्दाखेरि युरो-6कै प्रक्रियामा जानु पर्यो। तर यस अगाडि नै अनुमतिमा गएका प्रक्युरमेन्टको चाहिँ कुनै व्यापारिक दुई व्यापारिक प्रतिष्ठान बीच सम्झौतामा भएर खरिदको प्रक्रिया अगाडि बढेका कुराहरू छन् भने ती सङ्ख्यालाई चाहिँ यो समय सीमाभित्र मङ्सिरको 15 समय सीमाभित्र चाहिँ इन्ट्री हुन दिने भन्ने कुरा चाहिँ नेपाल सरकारबाट निर्णय भएर आएको छ। तपाईँलाई चाहिँ यो चासो राख्नुभयो, यो सवारी भन्ने कुरा चाहिँ कस्तो रहेछ भने हामी उत्पादक होइनौँ। केही सवारीहरूको पार्ट्स नेपालमा आएर एसेम्बल हुने गरे तापनि अधिकांश सवारी साधनहरू हाम्रो छिमेकी मुलुकबाट चाहिँ नेपाल भित्रिने गरेको हाम्रो भन्सारको तथ्याङ्कले देखाउँछ। अधिकांश चाहिँ पेट्रोलियम इन्धनबाट चल्ने सवारी साधनहरू भारतबाट भित्रिएको देखिन्छ विगत वर्षहरूको रेकर्ड हेर्दाखेरि चाहिँ। र इभीको सम्बन्धमा चाहिँ छिमेकी मुलुक चिनबाट समेत भित्रिएको देखिन्छ। तथापि त्यो बाहेक पनि केही जापान र कोरियाबाट पनि हाम्रो देशमा सवारी भित्रिएको अवस्था देखिन्छ। अहिले गर्दा हामीले जुन जुन मुलुकबाट चाहिँ अधिकांश 1देखि 5 नम्बरको सङ्ख्यामा क्याटेगोराइज गर्दाखेरि चाहिँ सबैभन्दा बढी सवारी भित्रिएका मुलुक यिनै मैले अहिले उच्चारण गरेका भारत अनि चीन अनि जापान र कोरिया, यिनी सवारी साधन हामीसँग बढी छन्। ती सबै देशमा चाहिँ युरो-6को भर्सन चाहिँ अब युरो-6 भन्नेमा जस्तो चिनमा युरो-6 भनिँदैन, त्यहाँ चाहिँ फरक नामले उच्चारण गरे पनि युरो-6 नै इक्वल टु युरो-6 हो। त्यसो भएको हुनाले यी सबै हामीसँग आउने सवारी आयात हुने जुन मुलुकले हामीलाई निर्यात गरेका छन् र हामीले आयात गरेका छौँ ती सबै मुलुकमा चाहिँ युरो-6 वा इक्विभ्यालेन्ट मापदण्डको चाहिँ सवारीहरू चाहिँ प्रचलन बढेको छ। पहिलो कुरा यो हो। दोस्रो कुरो अहिले नेपाल सरकारको विगत 2-3 वर्षको तथ्याङ्क हेर्दाखेरि, भन्सार विभागको तथ्याङ्क हेर्दाखेरि र नेपाल सरकारले पनि इभीलाई चाहिँ प्रमोसन गरेको कुरालाई चाहिँ भन्सारको तथ्याङ्कले पनि प्रमाणित गरेको छ। र अहिले पछिल्ला दिनहरूमा चाहिँ झन्डै झन्डै 70% सवारी आयात चाहिँ इभीका आएको देखिएको हुँदा वातावरणलाई यसले न्याय हुने नै देखिन्छ। तथापि बाँकी 30% जुन चाहिँ पेट्रोलियम इन्धनका चाहिँ सवारीहरू आउने गरेको छ, ती सवारीहरू समेत युरो-६को आउँदाखेरि चाहिँ सवारीबाट अब नेपालको सन्दर्भमा प्रदूषणको प्रमुख कारकमा एउटा सवारी पनि हो र अरू उद्योग धन्दा लगायत अरू कुराहरू पर्छ क्रमशः। त्यसो भएको हुनाले घना सहरी बस्ती भएको एरियामा क्षेत्रमा चाहिँ खास गरी हाम्रो वायु प्रदूषणको तह बढ्ने समयमा चाहिँ यी सवारी साधनहरूको चाहिँ प्रदूषण न्यून अत्यधिक हुने भएको हुनाले चाहिँ यसबाट इमिसन न्यून हुँदाखेरि चाहिँ समग्र प्रदूषण र वातावरणलाई चाहिँ न्याय गर्ने यो सन्दर्भमा चाहिँ हामीले अपेक्षा गरेका छौँ।
अन्तिममा
धन्यवाद, तपाईँले सबै कुरा भन्नुभयो। हाम्रो विभिन्न वातावरणको कुरा गर्दाखेरि यो वायु प्रदूषण मात्र कुरा हामीले गर्दैनौँ। वायु प्रदूषण प्रमुख कुरा हो, किन भन्दा हाम्रो अक्सिजन हामी सबैले चाहिँ नि लिने अक्सिजन यसैबाट प्राप्त हुने भएको भएर हामीले वायु प्रदूषणलाई अलि बढी चर्चा गर्छौँ। तथापि पानी प्रदूषण अनि माटोमा हुने विषादीहरूको कारणले हुने प्रदूषणदेखि लिएर अरू सबै प्रदूषणकोमा न्याय नगरेसम्म समग्र वातावरण सुधार हुँदैन। हामीले समग्र वातावरण सुधार गर्नको लागि चाहिँ यो वायु प्रदूषणलाई सबैभन्दा उच्च प्राथमिकतामा दिएको विषय हो। र मापदण्डको कुरा गर्दै गर्दाखेरि चाहिँ कति वर्ष कुन मापदण्ड चलाउने भन्ने कुरा चाहिँ यो पहिलो कुरा चाहिँ उत्पादक मुलुकको एडभान्स टेक्नोलोजी भनेको कुरा चाहिँ हरेक दिन आजको भन्दा अब आज प्रयोगमा आएको टेक्नोलोजी भन्दा भोलि नयाँ टेक्नोलोजी मार्फत चाहिँ अपग्रेडमा चाहिँ जान पाए हुन्थ्यो भन्ने यो विश्वव्यापी मान्यता नै हो। यो कुन मापदण्ड कति युरो-६ हाम्रो देशमा कति समय रहला यो अहिले नै हामीले भन्न सक्ने विषय होइन। तथापि हामीले एडभान्स भर्सनमा हरेक पटक चाहिँ जाने प्रयास गर्नुपर्छ, किन भन्दा हामी उत्पादक मुलुक होइनौँ, हामी आयातक मुलुक हौँ। आयातक मुलुकले चाहिँ हाम्रो देशलाई, हाम्रो वायुमण्डललाई न्याय गर्ने, हाम्रो अर्थतन्त्रलाई न्याय गर्ने सोचले हाम्रो सामाजिक आर्थिक रूपान्तरण गर्ने र वातावरणीय न्याय पनि गर्ने सवारीहरूमा नै हामी फोकस हुनुपर्छ भन्ने नै नेपाल सरकारको धारणा हुन्छ।
यो कार्बन एमिसन कहिलेसम्म हामी जिरोमा पुग्छौँ?
यो चाहिँ अब अल्पकाल र मध्यमकालीन लक्ष्य छ। यसमा पनि हामीले इमिसन घटाउँदै जाने र इमिसन कम गरे बापतको चाहिँ अब हामीले त कार्बन ट्रेड मार्फत चाहिँ अहिले कार्बन ट्रेड मार्फत चाहिँ केही रकम ग्लोबल उसबाट चाहिँ पुरस्कार पाएको अवस्था पनि छ। जति सक्यो हामीले इमिसन घटाउने, इमिसन घटाउँदै गएर चाहिँ वातावरणीय स्वच्छता, किन भन्दा हामीलाई संविधानले नै मौलिक हकमा चाहिँ स्वच्छ वातावरणको हकमा पुग्ने भनिएको छ। तथापि यो वातावरणमा हामीले ध्यान दिएको धेरै समय भइ नसकेको हुनाले चाहिँ हामी नयाँ भएको भए पनि हाम्रो डिपार्चरको स्पिड हेर्दाखेरि चाहिँ अरू देशको लामो समय वातावरणीय अभ्यास गरेका देशहरूको तुलनामा हाम्रो फास्ट नै छ। हामीले धेरै मापदण्डहरू पनि बनाएका छौँ। वातावरणीय न्याय हुने हिसाबले प्रदूषण नियन्त्रणका मापदण्डहरू धेरै बनाइसकेका छौँ। वातावरण संरक्षण ऐन छ हामीसँग, वातावरण सम्बन्धी नीति छ लगायत हामीले हाम्रो दिगो विकासको लक्ष्यमा पनि वातावरणलाई चाहिँ न्याय गरेका छौँ। र अहिले स्थानीय विकास मन्त्रालयले एउटा लिजा भन्ने फर्मुला बनाएको छ र अनुदानका मापदण्डमा समेत वातावरणीय न्याय भएको अवस्थामा चाहिँ अनुदान बढाउँदै लैजाने भन्ने कुरा पनि छ। त्यस हुनाले चाहिँ हामीले समग्रतामा चाहिँ र अहिले हामीले इबीलाई प्रमोसन पनि गरिरहेको अवस्था छ। त्यसो भएको हुनाले चाहिँ हामीले वातावरणीय न्यायमा नेपाल सरकारले धेरै चाहिँ नि अग्रगामी कुराहरू चाहिँ गरिरहेको अवस्था छ। र तथापि यी सबैको सधैँको लागि हुन्छन् भन्ने कुरा होइन, योभन्दा अझै एडभान्स स्वरूप चाहिँ खोज्दै जाने, विकास गर्दै जाने र त्यसलाई चाहिँ कार्यान्वयनमा लैजाने कुरा चाहिँ हुन्छ नै।